रवि लामिछानेमाथि आज मुद्दा दर्ता भएन र आइतबार हुने भन्ने कुरा भनिएको छ। आज भने जीबी राई लगायतका 19 जना को विरुद्धमा चाहिँ कास्की जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। अब किस्ता किस्तामा गरेर यी मुद्दाहरू अगाडि बढ्नेछन् र आइतबार चाहिँ रवि लगायत छविलाल जोशी लगायतका मानिसहरूसँग सम्बन्धित लगभग 30-31 जनालाई मुद्दा लाग्ने भन्ने कुरा सुनिएको छ। अब यसपटकको नयाँ कुरा के भनेदेखि सरकारले जुन पछि सङ्गठित अपराध अनि चाहिँ सम्पत्ति शुद्धिकरण लगायतका कुराहरू कतिपय प्रमाणको आधारले कतिपय प्रतिशोधको आधारले जुन थप गर्न खोज्यो ती थप कुरालाई पनि पूरक मुद्दा भन्दै थपेर अगाडि बढाउन खोजेको हो अहिले। र अब रवि लामिछानेलाई पनि आइतबारको मुद्दामा चाहिँ सहकारी ठगी, सूर्य दर्शनबाट सहकारी ठगी गरेको अनि चाहिँ त्यही सङ्गठित रूपबाट जीबीहरू लगायत सबैसँग मिलेर चाहिँ यो ठगी गरेको, सङ्गठित अपराध गरेको अनि चाहिँ सम्पत्ति शुद्धिकरणमा आफ्नो सम्पत्ति कहाँबाट आयो के आयो भनेर खुलाउन नसकेको अथवा चाहिँ सम्पत्तिको अपचलन गरेको भन्ने तरिकाबाट चाहिँ यो मुद्दाहरू हुनेछ। र फर्म्याट पुरानै हो, यो संसदीय छानबिन समिति बन्नुभन्दा अगाडिकै फर्म्याट हो र ती अगाडिकै कुराकानी हुन्। तिनीहरूलाई एउटा कानुनी प्रक्रिया दिएर नयाँ चाहिँ उसमा कागजी प्रक्रियामा ढालेर सरकारको मुद्दा फर्म्याटबाट केस अगाडि बढाइएका मात्र हुन्। त्यसकारणले अब यहाँ सङ्गठित अपराध छ छैन अथवा चाहिँ सम्पत्तिको शुद्धिकरण हुनुपर्ने हो होइन, अब सरकारबाट यो चाहिँ सिस्टमबाट कतिले कमाएका छन् ती सबैप्रति छानबिन हुनुपर्ने हो होइन भनेर न्यायको जस्ट अथवा चाहिँ जस्टिस, सबैलाई न्याय पुग्ने किसिमको जस्टिस सिस्टमबाट भन्दा पनि अब कुनै व्यक्तिहरूलाई टार्गेट गरेर गर्न खोजिएका कानुनहरू हुन् यी भनेका र यस्ता बेला बेलामा लागू गरिन्छन्, कुनै कुनै मान्छेहरूमाथि प्रयोग हुन्छन्। यद्यपि राज्यले सबैलाई एक छत्र रूपबाट कानुनको लागू गर्ने हो भनेदेखि सबैतिरबाट यस्ता समस्या समाधान हुने थिए होइन, तर कसैमाथि केही कानुन लगाउने कसैमाथि केही लगाउने यही मात्रै हो वास्तविक संक्षिप्तमा भन्नुपर्दा। अब फोटोकाण्ड सार्वजनिक भयो रविको होइन, त्यो केसमा पनि उनको मानवाधिकार हनन भयो, प्राइभेसीको हनन भयो भन्ने कुरा छ। उनकी श्रीमती निकिताले चाहिँ अहिले फेरि मानवाधिकार आयोगमा चाहिँ अर्को निवेदन दर्ता गराएकी छिन्। यता साइबर ब्युरोमा पनि दीपक बोहराले केस अगाडि बढाइरहेका छन्। अब प्रहरीले पनि एसपीकै नेतृत्वमा छानबिन समिति बनाएको छ, सायद भोलिसम्ममा त्यो प्रतिवेदन आउला, 3 दिनको लागि भनेको छ। भन्दाखेरि केसको म्यानेजमेन्टमा धेरै तलमाथि भइरहेका कुराहरू त यो बिचमा देखिए। अब त्यसले गर्दा समग्रमा भन्नुपर्दा यो रविको विरुद्धको पर्टिकुलरली रवि व्यक्तिसँग सम्बन्धित कुराहरूमा चाहिँ केही तथ्यहरू र चाहिँ अलि बढी त्यसलाई ढाकछोपै गर्ने गरेको चाहिँ प्रतिशोधका कुराहरू पनि यहाँ आएका भनिन्छ, देखिन्छ पनि। र अब यी कुराहरूमा चाहिँ किनभने रवि जेलमा परिसकेको अवस्था छ, ऊ जेलभित्र बसिरहेको अवस्था छ, कस्टडीमा बसिरहेको छ, तर बाहिर हरेक पार्टीका हरेक नेताका भाषण र सम्बोधनै रविप्रति व्यङ्ग्य हान्नु, रविलाई गाली गर्नु अथवा चाहिँ कुनै न कुनै छेडखानी गर्नु, कुनै न कुनै तरिकाले मैले विजय प्राप्त गरेँ भनेर एउटा चाहिँ हुङ्कार व्यक्त गर्नुले यसमा प्रतिशोध छ भन्ने कुरा भन्नलाई त्यति दायाँ बायाँ सोचिरहनु पर्दैन। अब हेर्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि सहकारी पीडितहरू सबैले पैसा पाउन्, जसको पैसा ठगिएको छ र जसले ठगेका छन् तिनीहरूलाई कारवाही हुनुपर्छ। प्रतिशोधको राजनीति, कसैले प्रतिशोध गरेको छ भने 84को चुनावमा त्यो प्रतिशोध उल्टिनुपर्छ, जनताले प्रतिशोध गर्नेहरूलाई धुलो चटाइदिनुपर्छ।